अहिले चाहिँ एकदम कालो भइसकेको छ बादलहरू, यस्तो गरेर चेन्ज भइसकेको छ मौसम। यहाँ देख्नुहुन्छ सक्नुहुन्छ साथीहरू, फेरि पानी पर्नुको लागि रेडी भइरहेछ क्या, तर बिहानै नै यस्तो भइसकेको छ मौसम। पानीको र बिहानै घाम उदाउनु पर्ने, तर घामको साटो अचेल भोलि चाहिँ एकदम भारी वर्षाको कारणले गर्दाखेरि। यहाँ देख्नु यो फुल मेरोमा चाहिँ घरमा चाहिँ नि यस्तो यस्तो फुलहरू छ, तर यसलाई उयो गर्नै बाँकी छ। यो चाहिँ फुलिराखेको छ, यसको चाहिँ प्लेस चेन्ज गर्नु बाँकी छ क्या ठाउँहरू। लालुपाती पनि फुलिरहेछ, अरू चाहिँ प्लेस चेन्ज गर्नु बाँकी छ, ठाउँ चेन्ज गरिदिनु बाँकी छ। बिहानीको मौसम साथीहरू यस्तो छ, बादल लागेर केही छैन। अनि यो चाहिँ थाहा छ होला नि साथीहरूलाई, यो चाहिँ धुपी हो। अनि यो धुपीलाई चाहिँ अब सुकाउने, सुकाइसके पछाडि चाहिँ यसलाई कुट्ने, कुटे पछाडि चाहिँ अनि धुप यो बाल्दाखेरि कस्तो मिठो गनाउँछ साथीहरू। को कसलाई थाहा छ यो धुपीको बारेमा कमेन्ट गर्नु नबिर्सिनु होला। यहाँ चाहिँ हाम्रो थुप्रो छ, यो माथि ताप्लेजुङदेखि लिएको हो। अनि यो चाहिँ नयाँ हो, हरियै छ। यो चाहिँ हावाले उडाउँछ भनेर राखेको होला, कस्तो धेरै गरम भयो उचाल्नै। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हरियो छ, यो चाहिँ सुकेको छैन होइन। अनि यो भर्खर भर्खरै झारेको, यो चाहिँ अलिक सुकिसकेको छ क्या, चाहिँ सुकेर पनि अलिक उयो बनाइसकेको छ, दुजा दुजा यस्तो हुन्छ यो चाहिँ। अनि यहाँनिर चाहिँ अब यो धुपी भयो, अनि सिमली, ए सिमली भन्नुभएछ सरी, यो धुपी सकिसके पछाडि धुपीमा चाहिँ अब के के मिक्स हुन्छ भनेदेखि यहाँनिर चाहिँ तितेपाती मिक्स हुन्छ। तितेपाती पछाडि हाम्रो त्यो भैरुन पाती के पाती भन्ने हुन्छ, कतिजनालाई थाहा छ, त्यो युज हुन्छ। अनि यो मिक्स हुन्छ, अनि अरूहरू पनि मिक्स गरेर चाहिँ धुप बनाइन्छ साथीहरू। यो चाहिँ घरमा बनाइने अर्ग्यानिक धुप हो, बटुवा धुप बनाइन्छ अनि पूजा गर्दाखेरि युज गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो फ्लावर यस्तो छ। यो चाहिँ बालिका स्कुलको होस्टेल हो साथीहरू, बालिका स्कुलको होस्टेल। अनि यो चाहिँ बालिका स्कुलको मन्दिर, स्टेज। अनि यहाँनिर बालिका स्कुलको चौरी नै छ। मौसम चाहिँ यस्तो छ, मौसम चाहिँ यस्तो छ साथीहरू। पानी पर्न लागेको छ, कतिखेर पानी पर्छ टुङ्गो छैन। ल है साथीहरू, पानी पर्न थाल्यो। यहाँ भारीको मल पनि भिज्न थाल्यो। अहिले चाहिँ ओ सेट थन्डर हान्छ भनेको त। ओ यहाँ माथि यहाँनिर चाहिँ घाम झुल्किएको सिग्नल हो। घाम यहाँ पुगिसक्यो, घाम यहाँनिर आइसक्यो, तर पनि छैन क्या, पुरै पानी परेर। देख्नुभयो साथीहरू, यस्तो भएको छ, यस्तो भएको छ। गाडाङ गुडुङ थन्डर हान्नुको लागि रेडी भइरहेछ आजको धरानको मौसम।